उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि र कृषि क्षेत्रमा रहेका समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामीले नेपालमा किवी खेती सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। व्यावसायिक तौरमा किवी खेती कसरी गर्ने र समग्र किवी खेतीको इतिहास समेटिएको सामग्री अबको क्रममा।
किवी पहिलो पटक नेपालमा अमेरिकी वैज्ञानिक नेथानिएल वालिजले सन् 1821मा पत्ता लगाएका थिए। तर कतिपयले किवी जापानी रैथाने फल भन्ने गरेका छन्। खासमा चीनको याङतेजे उपत्यकामा किवीको पितृभूमि हो। यो ठूलो झाङ हुने लहरा प्रजातिको काठयुक्त काण्ड सहितको पतझड बिरुवा हो। वास्तवमा नेपालको पहाडी जंगलमा पाइने ठेकी फल नै किवी हो। किवी चराले नेपाल लगायत विश्वका अन्य मुलुकमा यसलाई पुर्याएको मानिन्छ। चीनबाट बिउ लगेर सर्वप्रथम सन् 1906मा पहिलो पटक न्युजिल्यान्डमा किवी नर्सरीमा उमारिएको थियो। बिउबाट उमारिएको बिरुवाले सन् 1910मा पहिलो पटक फल दियो। यसको व्यावसायिक खेती न्युजिल्यान्डमा सन् 1940बाट सुरु गरिएको थियो भने सन् 1970सम्ममा त्यहाँ 900 एकड क्षेत्रमा यसको खेती भइसकेको थियो। सन् 1960 पछि अमेरिकाको क्यालिफोर्नियामा किवीको व्यावसायिक खेती सुरु भयो। सन् 1974देखि किवी फ्रुटले अन्तर्राष्ट्रिय पहिचान पायो।
हाम्रो समाजमा अहिले यो किवी फललाई महत्त्व दिँदै आएको छ र यसलाई हामीले साझा स्वीकार्नु पनि पर्छ। यो किनभने हाम्रो आवश्यकता, नितान्त आवश्यकता वस्तु देखिएको छ र यो फलफुलको मध्येको सर्वे सर्व भएकोले त्यसलाई हामीले फलको राजा भनेर पनि चिनिँदै आएको छ। र यो किवी के हो भन्ने कुरामा चाहिँ किवीमा एकदमै धेरै राम्रो चिजहरू पाउँछ, जस्तै अब भिटामिन सी चाहिँ 95% भिटामिन सी नै पाउँछ। यो म एउटा किसानको नाताले भनेको होइन कि यो विश्व तथ्याङ्कको डाटाले बोलेको कुरा हो र यसमा कुनै पनि दुविधा छैन। दोस्रो कुरामा यो किवी भन्ने कुरा चाहिँ म अलिकति तपाईँहरू सबैले यहाँनिर प्रस्टाउन चाहन्छु। किवी भन्ने एउटा न्युजिल्यान्डमा व्यापारिकहरूको समूह र त्यहाँको राष्ट्रिय चराको आधारलाई लिएर यो किवी भनेर आएको हो। तर हामी यसलाई भन्नुपर्दाखेरि चाहिँ 18औँ शताब्दीमा पनि यो किवीको जुन एउटै प्रजातिमा पर्ने अथवा प्रजातिमा नपरे पनि जो हामी यसलाई के चाहिँ उसको जस्तो अब एउटै मूल धारको भनेर भन्न सकिन्छ, त्यसलाई हामी ठेकी फल भनेर भनिन्छौँ। हामी नेपाली शब्दमा ठेकी फल, जुन ठेकी फलको बिरुवा चाहिँ 18औँ शताब्दीमा इस्ट इन्डियन कम्पनीमा काम गर्ने एउटा वैज्ञानिकले, नेथोलिन वैज्ञानिकले चाहिँ जुन गिनिज बुकमा नै नाम लेखाएको छ र त्यसैको आधारबाट हामीलाई अहिले यसो ठेकी फल नाम राखेको छ नेपालीहरूको शब्दबाट। अनि अर्को कुरो अब शेर्पा समुदायले बोल्दाखेरि यसलाई फ्यामेल्दो भनेर भनिन्छ, चिनिन्छ र चाइनिजहरूको चाइनिज गुजबेरी भनेर छुट्टै नाम छ। भनेपछि यो किवी भन्ने चाहिँ न्युजिल्यान्डको नाम भनेर म भन्न चाहन्छु।
सबैभन्दा बढी व्यावसायिक खेती भएको न्युजिल्यान्डबाट भारतमा वार्षिक 2 अर्ब अमेरिकी डलरको किवी निर्यात गरिन्छ। स्वादिलो र औषधीय गुणका कारण किवीको माग र मूल्य उच्च रहेको छ। नेपाली बजारमा प्रति किलो 500 रुपैयाँ भन्दा बढी पर्दछ। नेपालमा रैथाने किवी पाइए पनि खेती गरिएको एक्जोटिक प्रजाति हो। देशभर विस्तार हुने क्रममा रहेको किवी अहिले काभ्रे, सिन्धुपाल्चोक, दोलखा, इलाम, मकवानपुर, नुवाकोट, ताप्लेजुङ, रामेछाप लगायतका जिल्लामा व्यावसायिक खेती सुरु भएको छ। अहिले नेपालमा किवीको बिरुवाको माग वार्षिक 25 देखि 30 हजारसम्म रहेको छ। रोपेको 5 देखि 7 वर्षमा किवी फल्न थाल्दछ। यसले लगातार 50 वर्षसम्म फल दिन्छ।
जुन दोलखा जिल्लामा चाहिँ 2046 सालतिर हाम्रो श्याम खड्का भन्नेले अहिले उहाँले चाहिँ आमा किवी नर्सरी चलाइरहनु भएको छ र एउटा स्विस इन्जिनियरिङले चाहिँ त्यहाँनिर बिरुवा ल्याएर राखिदिनु भएको रहेछ र त्यो बिरुवा र त्यो बोट आएसम्म जिउँदै नै छ। अनि अर्को कुरो जस्तै अब यहाँनिर इसी मोडमा पनि किवी बिरुवाहरू छ, त्यो चाहिँ अब इन्डियाबाट हिमाचल प्रदेशबाट ल्याएको तथ्याङ्क जनाएको छ। यो मकवानपुरमा पनि छ अनि रामेछापमा छ।
अनि साथसाथै पहिले अब यो कर्म लामा भन्ने चाहिँ उहाँ भुटानमा काम गरेर त उहाँले पनि ल्याउनु भएको रहेछ। त्यस्तै हिसाबले यो नेपालमा किवी भित्रेको रहेछ र किवीसँग जोडिने चाहिँ हामी चाहिँ अघि भर्खरै भने त्यो जुन ठेके फल यो चाहिँ एकै प्रकारको हो, एउटै प्रजातिको हो। त्यसै हिसाबले किवी म चाहिँ यसलाई कसरी भन्न चाहन्छु भने तीन प्रकारको हुन्छ किवी चाहिँ, एउटा रेड किवी, ग्रिन किवी र येलो गोल्डन किवी। र गोल्डन येलो किवी चाहिँ नेपालमा अहिलेसम्म त्यो जात छैन। हामीसँग छ एउटा रेड किवी र ग्रिन किवी। र अर्को कुरा यो किवी बिरुवा रोप्ने समय चाहिँ हामीले पुस 15 देखि माघ 15 सम्ममा रोपिसक्नुपर्छ। र यसलाई वर्षमा दुईचोटि गोडमेल हुन्छ, हिउँदे गोडमेल र बर्खे गोडमेल। र हिउँदमा हामीले यसलाई काटछाँट गरिन्छ, जस्तो हामी कलामी गर्ने भन्छौँ नि, अब त्यसलाई पुर्निङ गर्न सकिन्छ। र यसलाई पानीको पनि अलिकति आवश्यकता चाहिन्छ। र यो खेती चाहिँ यस्तो अलिकति सिम भएको जमिनमा चाहिँ यसलाई हामीले खेती गर्न सकिन्न, जसलाई चाहिँ सुक्खा र दक्षिण पूर्व मोड भएको जमिनलाई चाहिँ हामीले छान्न सकिन्छ। दोस्रो कुरो यसको चाहिँ अब नेपालको भौगोलिक अवस्थाले गर्दाखेरि यहाँको फुल फुल्ने समय पनि हल्का केही भिन्नता पाएका छौँ। जस्तै काठमाडौँदेखि 1000 मिटरको अलिकति माथिको ठाउँतिर फागुन चैतमै फुल फुलिसक्छ, वैशाखसम्म फुल फुलिसक्छ भने 2400-2500को अन्तरालमा चाहिँ यो वैशाखको अन्तिम जेठको पहिलो हप्तासम्म गरेर फुल फुलिसक्छ र त्यसपछि फल सुरु हुन थाल्छ। र यसको हार्भेस्टिङ टाइम भनेको चाहिँ त्यही पहिले जसरी फुल्यो त्यस्तै हिसाबले थोरै उचाइ भएको ठाउँमा भदौ असोज कार्तिकसम्ममा फल निकालिन्छ भने बढी उचाइ भएको ठाउँमा चाहिँ मङ्सिरको अन्तिमसम्म गरेर हामीले फल निकाल्न सकिन्छ। त्यसलाई भन्छ अब इङ्ग्लिसमा हार्भेस्टिङ भन्दो रहेछ। अब हामी किसानले त्यति राम्रो बोल्न नजाने पनि जे होस् बुझाइमा चाहिँ हामीले त्यसरी भएको छ। र हाल नेपालको कन्टेक्स्टमा कुनै पनि ठुलो रोगको प्रकोप चाहिँ नेपालमा यो किवीको देखेको छैन।
किवीको व्यावसायिक खेतीका लागि उपयुक्त हावापानी समुद्र सतहबाट 1000 देखि 2000 मिटरसम्मको उचाइ हो। तथापि उचित सिँचाइ र स्याहार सुसार पुगे समुद्री सतहबाट 800 देखि 2900 मिटरसम्म यसको खेती गर्न सकिने विज्ञहरू बताउँछन्। प्राकृतिक रूपमा 1600 देखि 2500 मिटरसम्मको नेपालको पहाडी जंगलमा किवी पाइन्छ। हिउँद र सुक्खा गर्मी मौसममा किवीलाई सिँचाइको आवश्यक व्यवस्था गर्नुपर्दछ। -2 डिग्री सेन्टिग्रेड वा 10 डिग्री फरेनहाइट भन्दा कम तापक्रम किवीले सहन सक्दैन। 5 देखि 6.8 pH भएको माटो किवीका लागि उपयुक्त मानिन्छ। एक बोट किवीलाई प्रति वर्ष 50 केजी प्राङ्गारिक मल आवश्यक पर्दछ। बिरुवा रोप्दाको दूरी 6-6 मिटर हुनुपर्दछ। प्रति रोपनी 13 देखि 15 बिरुवा रोप्नु राम्रो हुन्छ। कतिपयले प्रति रोपनी 50 बोटसम्म भनेका छन्। कम्तीमा एक बोट किवीलाई 200 वर्गफिट जमिन आवश्यक पर्दछ। किवी फ्रुटले 10 डिग्री फरेनहाइट भन्दा कम तापक्रम सहन सक्दैन।
समुद्री सतहदेखि 1000 मिटरदेखि 2400-2500 मिटर र वैदेशिक रोजगार जस्तो विदेशीहरू जस्तो न्युजिल्यान्डहरूमा चाहिँ 3000-3500 उचाइमा पनि गरिरहेको छ खेती। त्यहाँको तथ्याङ्कहरू त्यसरी देखाइरहेको छ। तर त्यतिसम्मको चाहिँ हामीले स्रोत साधन जुटाउन नसक्ला र हामीले 2400-2500सम्म चाहिँ राम्रो गरी गर्न सकिन्छ। अहिले मैले 2400 मिटरको उचाइमा गरिरहेको छ।
उपयुक्त हावापानी भएको अवस्थामा 220 दिनमा किवी परिपक्व भएर पाक्दछ। एक्टोनिडिया अर्गोटा जातको किवी अगस्तबाटै अमेरिकाको साउथ इस्टर्न क्यारोलाइनामा पाक्ने गरेको छ। नेपाली जंगलमा पाइने किवी कार्तिक मङ्सिरमा पाक्ने गर्दछ। मार्च अन्तिमबाट पाउला पलाउने किवी मध्य मेमा फूल फुल्दछ। पोथी र भाले छुट्टा छुट्टै बोट हुने भएकोले दुवै खालको किवी रोप्नु पर्दछ। 10 बोट पोथी बराबर एक बोट भाले आवश्यक पर्दछ। उत्पादन र बजार किवीको पाक्ने समय सेप्टेम्बर र अक्टोबर हो। आलिसन र हेटोमरी जातको किवी नेपालमा बढी लगाइएको छ। रोपेको 5 वर्षदेखि फल्ने किवीले लगातार 50 वर्षसम्म उत्पादन दिन्छ। एउटा परिपक्व किवीको बोटले 100 देखि 150 केजीसम्म फल्छ। प्रति बोटमा 100 केजीसम्म फल्ने नेपाली अनुभव छ। प्रति बोट सामान्यतया 15,000 भन्दा बढी आम्दानी हुने नेपाली किसानहरू बताउँछन्। नेपालको 5 लाख हेक्टर पहाडी जमिनमा किवी खेती गर्ने हो भने वार्षिक 5 अर्बको निर्यात गर्न सकिने विज्ञहरूको दावी छ। नेपालको 10 लाख हेक्टर जमिन किवी खेतीका लागि उपयुक्त रहेको विशेषज्ञहरू बताउँछन्।
जस्तै तपाईँको जमिन छ, तपाईँलाई सबै धेरै बिरुवा रोप्नुपर्छ भन्ने छैन। तपाईँले 10वटा बिरुवा रोप्नुहोस्, 10वटा बिरुवामा तपाईँले जम्मा 2टा बाली राख्नुहोस् अनि 8वटा पोथी बिरुवा लगाउनुहोस्, त्यसैबाट तपाईँले मनग्गे आम्दानी दिन्छ। जुन लगानी जति लगानी गर्नुभएको छ त्यतिकै आम्दानी दिन्छ। र तपाईँले 2000-2500 लगानी गर्नु, बिरुवा रोप्नुहोस्, त्यसको लागि 2-3 करोड तपाईँले खर्च गर्नुपर्ने हुन्छ र त्यसले भोलिको दिनमा वार्षिक तपाईँको आम्दानी करोडौँ दिन्छ। नेपालको कन्टेस्टमा हाम्रो दोलखा जिल्लाको भोज बागवानी केन्द्रमा 85 किलोसम्म फलाएको रेकर्ड त्यहाँको तथ्याङ्कले जनाएको छ। त्यस्तै इलामको कुनै व्यावसायिक खेती अथवा किवी खेती गरेकोले 127 किलो फलाएको छ एउटा बिरुवाबाट। भनेपछि अब हामीले एभरेजमा तपाईँले एउटा बिरुवामा 50 देखि 60 किलो मात्र फलाउनुहोस् व्यावसायिक खेती गर्दाखेरि, र अन्तर्राष्ट्रिय मूल्य यसको 700 देखि 800 छ भने नेपाली बजारमा तपाईँले 100 रुपियाँ मात्रै दिनुभयो भने 60 किलो फलाउँदाखेरि एउटा बिरुवामा कति आम्दानी भयो त? 6000 रुपियाँ, 100 रुपियाँको दरले 6000 रुपियाँ भयो। तपाईँसँग 5000 बिरुवा छ भने 6000 इन्टु 5000 बिरुवाको मूल्याङ्कन गर्नुहोस्, त्यसले कति आम्दानी दिन्छ। तर यो कुरा हामीले बुझ्नु भएन कि 5000 बिरुवा पालिराख्नुलाई हामीले कति लगानी गर्नुपर्छ। त्यही आधारले जति लगानी गर्यो उति नाफा छ, जति हामीले धैर्य लियो, जति मेहनत गर्यो त्यतिकै हामीले त्यसको आम्दानी हामी पाउन सक्छौँ।
प्राकृतिक रूपमा नेपाली जंगलमा पाइने भएकाले किवी खेती गर्न माटो परीक्षण आवश्यक पर्दैन। नेपालका दोलखा, काभ्रे, इलाम, सिन्धुपाल्चोक, मकवानपुर, ललितपुर, नुवाकोट, स्याङ्जा, ताप्लेजुङ आदि जिल्लामा किवीको व्यावसायिक खेती गरिएको छ। नर्सरीमा तयार गरिएको बिरुवालाई पुस माघमा रोप्ने गरिएको छ। सामान्यत रोपेको बिरुवालाई तुसारोले भेट्नुहुन्न। कम्तीमा 1 घनफिट गहिरो खाल्डोमा राम्रो कम्पोस्ट मल राखेर बिरुवा लगाउनु पर्दछ। बिउ र कटिङ दुवै तरिकाले यसको बेर्ना उत्पादन गरिन्छ। बिउबाट तयार बेर्ना वैशाख जेठमा रोप्नु उपयुक्त हुन्छ। रोप्दा बिरुवा बीचको स्पेसिङ 6-6 मिटरलाई उपयुक्त मानिन्छ। कम्तीमा 3 फिट उचाइ भएसम्म सिंगल टुप्पो हुने गरी कटानी गर्नुपर्दछ। त्यसपछि थाङ्ग्रो माल लगाएर झ्याङ्गिन दिनुपर्दछ। समय समयमा आवश्यक गोडमेल, सिंचाई, मल आदि आवश्यक हुन्छ। किवीमा खास रोग किरा अहिलेसम्म देखा परेको छैन। खेती गर्न इच्छुक किसानले तालिम लिन आवश्यक हुन्छ। उपयुक्त तथा औषधीय गुण फलको राजा किवीलाई यार्सागुम्बा र ग्यानोडार्मा च्याउ जतिकै औषधीय गुणयुक्त मानिन्छ। किवीलाई शक्तिवर्धक र क्यान्सरको औषधि मानिन्छ।
यसलाई अब जुन यो भित्र एउटा फोलिक एसिड जुन रक्तस्रावलाई अलिकति बढी रगतलाई पैदा गराउनको लागि यसले सपोर्ट गर्छ र भिटामिन सी त हामीसँग 95% छँदैछ। अर्को कुरा जस्तो रुगाखोकी अनि जुन बच्चाहरूको लागि र सुत्केरी महिलाहरूको लागि यसले एकदमै राम्रो टेवा दिन्छ। जस्तो बाल बच्चाहरूको लागि जस्तो निमोनियाबाट त्यसलाई कम गराउने अनि विभिन्न कुराहरू जस्तो यो छालाहरूको लागि यसमा धेरै कुराको आवश्यकता जुन हामीले शरीरलाई आवश्यकता पर्ने न्युट्रिसनहरू चाहिँ यसैले दिने भएकोले नै यसको महत्त्व चाहिँ एकदमै धेरै राम्रो छ।
किवीबाट रक्सी, brandy, wine, jelly, beer, juice, jam आदि बनाउन सकिन्छ। किवीसँगै भित्री बालीका रूपमा अदुवा, बेसार, कुरिलो, केरा, चिराइतो, सतुवा आदिको खेती गर्न सकिन्छ। पूर्वी नेपालमा अलैँचीलाई रोग लागेको बेला किवी खेती उत्तम दीर्घकालीन विकल्प हुने देखिन्छ। नेपालमा किवी खेतीका लागि प्राकृतिक रूपले उपयुक्त हावापानी छ। अब छलफल गरिरहनु पर्दैन। नेपालको मुहार फेर्न सकिने कृषि फलफूल मध्ये किवी एक हो। यसको व्यावसायिक खेतीका लागि किसानलाई सरकार र गैर सरकारी संस्थाहरूले आवश्यक सहयोग गर्नुपर्दछ। थोरै जमिन हुने गरिब किसानले किवी खेतीबाट वार्षिक लाखौं कमाउन सक्षम हुन्छन्। प्रति बोट वार्षिक 15,000 आम्दानी हुने नेपाली किसानको अनुभवलाई आधार मान्दा 5 रोपनीबाट 10 लाख कमाउन सकिन्छ। यो भनेको नेपाली अर्थतन्त्रमा कायापलट हुनु हो। सरकारले आवश्यक प्रविधि, सिप, कर्जा र बजारको प्रबन्ध गर्ने हो भने पक्कै त्यो दिन टाढा छैन।
समस्याहरू हरेक क्षेत्रमा रहेका हुन्छन्, जसलाई सही विश्लेषण गर्न सके मात्र व्यवसायले फड्को मार्न सक्छ। किवी खेतीमा पनि विभिन्न समस्याहरू रहेका छन्। यातायात, विद्युत, किवी खेतीका लागि चाहिने आवश्यक कच्चा पदार्थ लगायतका विभिन्न समस्या। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानी सहित म आउने नै छु, तर एकैछिनको विश्रामपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी आजको कृषि उद्यमको श्रृङ्खलामा किवी खेती सम्बन्धी सामग्री लिएर उपस्थित भइरहेका छौँ। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानी अबको क्रममा।
यसको विषयमा त्यति राम्रो प्रविधि चाहिँ अहिलेसम्ममा भेटिएको छैन। जस्तै अब कुरै गर्दाखेरि हामीले कृषिमा आधारित कृषि कर्मचारीहरूमा त्यो नलेज होला, छुट्टै स्वाभाविक भयो, तर त्यो नलेज चाहिँ हामीले फिल्डमा त्यति राम्रोसँग उतारेको हामीले महसुस गरेको छैन, अनुभव हामीले पाउन सकेको छैन। त्यसले गर्दाखेरि जुन बिरुवा भनाउँदा अवस्थाकोमा कतै केही बिग्रेको अवस्थामा त्यो अलिकति 3-4 वर्ष भएपछि पनि त्यो बिरुवा मर्ने चाहिँ भइरहेको छ। र यो एकदमै ज्यात्रो बिरुवा भएको हिसाबले चाहिँ फेरि त्यसबाट रुट रहन्छ, त्यही रुटलाई फेरि हामीले नयाँ बिरुवा तयार गर्न सकिन्छ। र यो बालीलाई चाहिँ बाले पोथी नभइकन यसले फल दिन सकिँदैन, एउटा कुरो महत्त्वपूर्ण त्यो छ। र यसमा बाले पोथीमा कुनै त्यस्तो ठुलो फरक छैन, फुलबाट हामी फरक लिन सकिन्छौँ र बाली नलागेकोमा जुन फल नलागेकोबाट हामीले यो पोथी रहेछ यो बाली रहेछ भन्ने चिन्न सकिन्छ। अनि साथै यसलाई सिँचाइको पनि महत्त्व छ। यो चाहिँ यो बिरुवा पतझर वर्गमा पर्ने बिरुवा भएको हुनाले यतिखेर सुसुप्त अवस्थामा रहन्छ बिरुवा र हामीले यतिखेर मल दिन सकिन्छ, गोडमेल गर्न सकिन्छ। र यतिखेर जुन अब हिजो आज पानी परेको समयमा पानीको आवश्यकता भएन, जब पानी नपर्दाको समयमा यसलाई हामीले पानी दिइरहनुपर्छ र फुल फुलिसकेपछि यसलाई हामीले पानी दिनुपर्छ र फल फलेर अन्तिम हार्भेस्टिङ हुनुभन्दा अगाडि चाहिँ हामीले पानी र मल दिन सक्यो भने हामीले उचित जुन सोचेको अनुसारको फल हामी पाउन सकिन्छ। जस्तै हामी अब एउटा व्यावसायिक खेती गरिसकेपछि भोलि हामीलाई बजारमा लानुपर्ने हुन्छ, त्यतिखेर कस्तो खालको फल हामीसँग चाहिन्छ भन्ने कुरामा चाहिँ हामीले त्यो स्टेप अनुसारले समय अनुसारले हामीले त्यसमा पानी दिनुपर्छ, मल दिनुपर्छ। र पानी दिनुको उसमा चाहिँ सबभन्दा सजिलो र राम्रो चाहिँ हामीले थोपा सिँचाइ प्रयोग गर्न सक्यो भने एकदमै उच्च मूल्यमा रहने आफ्नो अनुभवमा म तपाईँहरूसँग बताउन चाहन्छु। यो अवस्थामा किवीको मूल्यलाई खस्किँदो अवस्थामा भइरहेको छ। यो हामी जस्ता, म जस्ता हामी किसानीहरूले गर्दा नै यो हुन पुगेको छ र म यसलाई सावधानी हुनुहोस् भन्छु, ताकि जसले जसको बारीमा, जसको कलेसो बारीमा व्यवसाय खेती अथवा आफ्नो बगानहरू सुरु गरेकोले उहाँहरूले चाहिँ थोरै मूल्यमा थोरै पैसामा किवीलाई नबेचिदिनुहोस् भनेर म फेरि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। किनकि जसले थोरै पैसामा बेच्दाखेरि बिचौलियाहरूलाई एउटा ठुलो अवसर पाउने भयो र अर्को कुरा हाम्रो लगानीलाई घट्दो क्रम ल्याउने भयो, जसले गर्दा किवीको भ्यालुसन नै घट्ने भयो, महत्त्व नै घट्ने भयो। हामीले राष्ट्रिय र अन्तर्राष्ट्रियको मूल्य चाहिँ 700 देखि 800 हो र हाम्रो फललाई पनि विदेशबाट फलेर आएको किवीको फलको जस्तै महत्त्व हामी सम्पूर्ण नेपाली र किसानीहरूले दिनुपर्छ। हामीमा किवी भन्ने जानकारी त्यति रहेनछ। किवीको महत्त्व एक पाटोमा छ भने हामीले किवीको विषयमा जानकारी लिनु पर्यो, यसबाट हुने महत्त्व पनि बुझ्नु पर्यो र हाम्रो मूल्यलाई पनि निर्धारण हामी सबै समाजले नै यसलाई केही नभए पनि हामीले 800 700 हामीले किवीको मूल्य तिर्नै पर्छ र विदेशबाट आयात भएको किवीलाई भन्दा हाम्रो देशको फलेको किवी अर्ग्यानिक छ है। यो कुरालाई मनन गर्दै किवीको मूल्यलाई सस्तो मूल्यमा किन्ने कोसिस नगरौँ, मूल्य चाहिँ हामी सबैले नै मूल्य निर्धारण गरौँ। प्राविधिक ज्ञानहरू जस्तै किवीलाई भयो, विभिन्न बाख्रा पाल्नलाई, कुखुरा पाल्नलाई, विभिन्न जति पनि कृषि प्रधान कृषि जति उसलाई चाहिँ राज्यले र विभिन्न निकायले चाहिँ किसानलाई नै महत्त्व दिएर अरू ठाउँमा भ्रमणमा भयो र सिपमूलक ठाउँमा चाहिँ पुऱ्याइदियोस् भन्ने मेरो अझ आग्रह। जस्तै योभन्दा 2 वर्ष अगाडि म वैदिक रोजगारबाट फर्केर आएपछि एउटा 50,000को नगद पुरस्कार र सम्मानपत्र दिनुभयो, त्यसलाई म नेपाल सरकारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यो मात्रै अलिकति सहज भएन, अरू अरू बाटोमा पनि। जस्तै अब म एउटा व्यवसायिक किसान हो, मैले किवी खेती गरिरहेको छु। मैले अहिले अब आफ्नो सकेको लगानी त्यसमा थुपारिरहेको छ, लगभग करोडौँको लगानी मैले गरिरहेको छु। र त्यसको लागि अब मलाई प्राविधिक ज्ञानको एकदमै खाँचो छ, त्यसको लागि पनि राज्यले हेरिदियोस् भन्ने मेरो एउटा आग्रह। कृषि बाटो भनेर, कृषि सडक भनेर मैले भर्खरै सुनेको छु, त्यो चाहिँ पूर्ण रूपले मूल्याङ्कन होस् ताकि मन्त्रालयको विभागको मान्छे त्यहाँनिर गएर अनुगमन गर्न सकियोस्। जस्तो अब कतिले मलाई सोध्नु गरेको छ कि तपाईँको फार्म अहिले जिरी भन्ने ठाउँमा छ भन्छ, अनि कहाँ बजारमै हो भनेर सोध्छन्। त्यो मैले त्यसको उत्तर कसरी दिने? अब बजारभरिमा मैले अलिकति जमिनलाई ओगटेर खेती गर्न सकिन्न, हो कि होइन? त्यो बजार छोडेर अलिकति केही आगेपछि त जानु पऱ्यो, त्यसको लागि त अनि त्यो बाटोको साहस हुँदैन। त्यस्तो ठाउँलाई चाहिँ राज्यले जस्तै बत्ती, बाटो, पानी, इन्टरनेटको सुविधा पुग्ने गरेर त्यहाँको समुदायलाई पनि कभर होस्, प्लस व्यावसायिक किसानलाई पनि होस्। जस्तै राज्य सङ्कटमा होला नहोला त्यो छुट्टै कुरो भयो, आर्थिक सङ्कटमा हुनु लागिरहेको छ, आर्थिक अनि रोजगार पनि बेरोजगारको त अवस्था छँदैछ र दिनदिनै दिनदहाडै नेपाली युवा युवतीहरू विदेशिन्छ र कठिनहरू बेहोरिरहेको छ। त्यसको साटो चाहिँ नेपालमै गरिदियो भने यतातिर जस्तै किसानको जस्तो व्यवसायिक किसानहरूलाई मेन पावरको कमी कमजोर भयो भने त्यसले पनि टेवा दिन्छ र वर्षक चाहिँ नगाइदिए धेरै राम्रो। कसैको इच्छा शक्तिले त मार्न सकिन्न हो। र राज्यले नै जति पनि एकदमै सोझै रूपले पासपोर्ट दिनुको सट्टा विभिन्न विदेशहरूसँग, अरू अरू मुलुकसँग, तेस्रो मुलुकसँग हातेमालो गरेर सम्झौता गरेर आउनुको सट्टा नेपालमै त्यसको वैकल्पिक अर्थलाई निकालेर काम गर्यो। जस्तै कृषि अनेकौँ छ, धेरै कामहरू छ हामीले यो राष्ट्रमा गर्नु, त्यो काममा बाटो देखाउनु भयो भने एकदमै राम्रो हुन्छ। विदेशै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो पहिले किवी खेती गर्नुको लागि चाहिँ पहिले धैर्यता चाहिन्छ, हामीले लगानी पनि चाहिन्छ, त्यो छुट्टै पाटो हो। धैर्यता जस्तै यो चाहिँ एकदमै पूर्ण रूपले यसको फाइदा, राम्रो फाइदा भनेको चाहिँ 5औँ 6औँ वर्षदेखि दिने हो। र मैले त मेरो अब अहिले बाली दिइरहेकै छ, फलिरहेकै छ र अब आम्दानीको बाटो स्रोत भइरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ पहिला सहनशीलता, मेहनती र धैर्यता हुने मान्छेले किवी खेती गर्दा फरक चाहिँ पर्दैन। र लगानी भनेको अब हामीले जुटाउँदै गर्दा सकिन्छ र त्यसको परिधि र त्यसको भोल्युम लगाएर गर्न सकिन्छ। र अर्को कुरो, एउटा सानो कुरो भन्नु म भुलेछ, अब किवी सबैको लागि एकदमै पेरो मनाकारी भइरहेको छ र अन्तिममा कहाँनिर भने अलिकति यो प्रेसर लो भएको मान्छेले चाहिँ खानु चाहिँ नहुने होइन, खानु नै मिल्छ, एउटा दुईवटा खाँदा केही फरक पर्दैन, तर अलिकति बढी सेवन गऱ्यो भने चाहिँ उसको प्रेसरले लोलाई चाहिँ अलिकति झट्का नै दिने रहेछ। त्यस्तो अवस्थाको व्यक्तिले चाहिँ जे होस् थोरै मात्रामा खाने, यो चाहिँ मेरो अनुभवले।
कृषकको अनुभवमा
र प्रेसर हाईलाई त अब त्यसले जति खाने पनि उसले एकदमै छैन।
ठिक छ। अब जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो अब प्रोग्राम हेरेर पनि भनौँ न मोटिभेसन लिन सक्ने कृषकहरूले चाहिँ सर्वखास कृषि फार्मको हजुर सञ्चालक आफै हुनुहुन्छ, तपाईँसँग आएर भेट्दा होइन, तपाईँसँग आएर चाहिँ उसले परामर्श लिन चाह्यो भने तपाईँले दिनुहुन्छ कि दिनुहुन्न, र यदि उसले चाहेको खण्डमा चाहिँ तपाईँलाई कसरी भेट्ने, फार्ममै गएर भेट्ने कि पर्सनली भेट्ने कि, यो कुरा अलिकति।
हजुर, अब मलाई एकदमै सजिलै तालले भेट्न सकिन्छ र मेरो यहाँनिर यो काठमाडौँ जिल्ला गोकर्ण नगरपालिका वार्ड नम्बर 4 स्थित यहाँनिर मेरो एउटा सानो चिया पसल छ, जसको नाम चाहिँ सेको बजार तथा खाजाघर हो। र जिरीको परिवेशमा चाहिँ मेरो फर्म जिरी दोलखा जिरी नगरपालिका वार्ड नम्बर 2 सर्वखास स्थित हेलुङमा छ। र मेरो सम्पर्क नम्बर 9843231260, 9808032890, 9741317304 र मेरो फेसबुक आइडी PTS Sherpa र सर्वखासा कृषि फार्मको पनि फेसबुक छ। र जति जुन समयमा पनि मैले जानेको कुराहरू म तपाईँहरूलाई बताउँछु र सकेसम्म अरू कुरा पनि खोजी नीति गरेर भए पनि जो कोहीले इच्छुक र उत्साहित हुने साथीहरूलाई म एकदमै दिन चाहन्छु। र मेरो एउटा चाहना के छ भने मैले मात्र गरेर यो सम्भव हुने कुरा होइन। यो किवीलाई नेपाली किवी भनेर चिनाउनुको लागि सम्पूर्ण किवी खेती गर्न चाहना हुनेहरू लागि पर्नुपर्छ र यसको आयु भनेको 35-40 वर्षसम्म रहन्छ। एकैचोटि लगाएपछि हामीले सधैँ लागिरहनु पर्दैन। एकदमै खेती गर्नु बहुतै सजिलो छ। बजार अब खुल्दै जान्छ, बजारको लागि हामीले चिन्ता लिनु पर्दैन। यदि बजारै नखोले पनि हामीसँग परिकारहरू बनिन्छ, त्यो परिकारबाट हामी यसलाई खपत गर्न सकिन्छ। नेपाल सानो मुलुक भए तापनि नेपाललाई चिनाउने एउटा नेपाललाई अर्ग्यानिक परिधिबाट चिनाउनु पर्छ भन्ने कुरा राख्न चाहन्छु। र दोस्रो कुरामा सकेसम्म सम्पूर्ण किसानीले यो विषादी र युरिया मलहरू, केमिकलहरू चाहिँ प्रयोगै नगरौँ। किनभने विगतको सालहरूमा, विगतको वर्षहरूमा जस्तो हाम्रो बाबुबाजेको पालामा कुनै पनि त्यो वस्तुहरू नहालिकन हामी जिउन सकेको छ भने फेरि हामी जिउन चाहन्छौँ, हामी जिउन सक्छौँ। त्यो कुराहरू चाहिँ हामीले एकदम भुलेर भए पनि प्रयोग नगरौँ भन्ने चाहिँ म सबैलाई सन्देश दिन चाहन्छु। साथै वैदेशिक रोजगारमा बढी नहोमियोस्, यही राज्यमा गरोस्, हाम्रो मेन पावर, हाम्रो शक्ति चाहिँ यसैमा लगानी गरोस् र हामी जस्तो चाहनावालालाई चाहिँ राज्यले पनि हाम्रो प्रति ध्यान दियोस् र ध्यान आकर्षण गरोस् भन्ने कुरा चाहिँ म सबैले भन्न चाहन्छु।
किवी खेती त एक उदाहरण मात्र हो। यस्ता कैयौँ सम्भावनाहरू छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने सिद्धान्त र कृषिजन्य उत्पादनले देशको आर्थिक वृद्धिलाई टेवा पुर्याउन सक्दैन भन्ने मान्यतालाई सजिलै चिन सक्दछ। हवस् त दर्शकवृन्द, आजको कृषि उद्यमको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयवस्तुसहित म आउने नै छु। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्कार।